दर्शकवृन्द नमस्कार, सम्पूर्णलाई स्वागत छ हाम्रा विभिन्न मिडियाहरूमा र तपाईँहरूमा हामीले एउटा झापा दमकमा घटेको घटनालाई फलोअप गरिरहेका छौँ। सेजल कोइराला नाम गरेकी एकजना 18 वर्षीय युवतीको चाहिँ आफ्नै कोठामा रहस्यमय मृत्यु भएको थियो र यही विषयमा चाहिँ आज हामी ऊ बस्ने कोठामै आएका छौँ। देख्न सक्नुहुन्छ यो कोठा हो र दमक नगरपालिकाका मेयर साहब पनि आज हामीसँग हुनुहुन्छ र हामी मेयर साहबसँग पनि यस विषयमा थोरै कुराकानी गर्नेछौँ। सर्वप्रथम हामी मेयर साहबलाई स्वागत गर्न चाहन्छौँ। नमस्कार मेयर साहब।
धन्यवाद, धन्यवाद सर।
हजुर मेयर साहब, तपाईँको भनौँ न छिमेकी नै हुनुहुन्छ होइन, छिमेकी नै रहेछ, तपाईँको घर छेउमै चाहिँ यस्तो घटना घटेको छ। हजुर, यस विषयमा चाहिँ मेयर साहब के भन्न चाहनुहुन्छ, थोरै अलिकति आफ्नो कुरा राखिदिनुहोस् न।
पहिलो कुरा यो 5 बजी घटना घटेको रहेछ है।
हजुर हजुर
म प्रायः जसो घर आइपुग्दा 7, कहिले 6:30, कहिले 7 बजे आउँछ।
हजुर हजुर।
मैले चाहिँ घटना भोलिपल्ट मात्रै बिहान थाहा पाएँ, यस छिमेकमा यस्तो भएछ भनेर। यहाँ यी नानीहरू डेरा बसेको पनि मलाई थाहा छैन, किनभने अब कसको घरमा को बस्छ अब हामीले त्यति चासो राख्ने विषय पनि भएन, टाइम पनि हुँदैन।
त्यो टाइम पनि हुँदैन पनि। हजुर।
तर अब यो अहिलेको परिस्थिति परिवेश बुझ्दाखेरि अब बहिनी एक्लै एउटा फ्ल्याट लिएर बस्ने, तर उनका साथीभाइहरू आइराख्ने हुँदा ती साथीहरू चाहिँ उसका सँगै पढ्ने साथी हुन् कि बाहिरका हुन्, त्यो चाहिँ प्रहरीले अनुसन्धान गर्दै गर्नुभएको होला सायद।
हजुर।
यदि अहिलेको अब घटना प्रकृति मुजुल्का सबै मैले हेरेको छुइनँ, बाहिर चर्चा आएअनुसार आफै मर्या होइन कि भन्ने खालको कतिपय मान्छेहरूको आशंका पनि छ। त्यो चाहिँ पोस्टमार्टमले पनि बताउला। यदि कसैको कर्तव्य ज्यानबाट मारिएको रहेछ भने प्रहरी प्रशासनलाई स्वतन्त्रपूर्वक अनुसन्धान गर्नको निम्ति हाम्रो पनि सहयोग रहन्छ र हामी स्वतन्त्रपूर्वक अनुसन्धान गर्ने वातावरण सिर्जना गर्छौँ।
हजुर। जस्तै मेरो सब अघि फोटो त हेर्नुभयो तपाईँले होइन, त्यो युवती जो 18 वर्षीय युवती चाहिँ, त्यो फोटो हेर्दाखेरि चाहिँ हजुरलाई कस्तो लाग्यो?
हजुर,
यो घटना चाहिँ रहस्यमयी जस्तो लाग्यो अथवा कस्तो लाग्यो?
त्यही त, त्यो घटनाको सबै फोटाका सबै अङ्गहरूमा भएको त त्यो देखिएन होइन। त्यो तपाईँहरूले जुन मलाई देखाउनु भयो त्यो हेर्दा चाहिँ आफ्नै मरेको मान्छेहरूको चाहिँ त्यस्तो हुँदैन कि अब उनीहरूको साथीभाइ बिचमा आउने साथीभाइबाट भयो कि भन्ने एउटा आधार, सानो आधार त त्यसले पनि दियो, तर त्यसलाई अनुसन्धान नगरिकन बोल्न मिलेन।
हजुर। मिलेन। हजुर। जस्तै अघि यहाँ कोठामै भनौँ न, एउटै घरको होइन फ्ल्याटमा बेला बेलै फ्ल्याटमा बस्ने चाहिँ अर्का एकजना दाइले नै भन्नुभयो यहाँको सबै विषयहरू होइन, त्यो जो युवतीको रुममा चाहिँ भनौँ केटाहरू नि आइरहने होइन, फेरि अब बिहानै चाहिँ भनौँ न ऊ चाहिँ बिहोस भएको भनेर चारजना केटाहरूले चारतिरबाट बोकेर लगेको भन्ने कुराहरू आयो नि। यो सबै कुराहरू सुन्दाखेरि चाहिँ अलिकति रहस्यमयी अथवा हत्या भएको जस्तो मेयर साहबलाई
अथवा उनीहरू जसले बोकेर लगे र जसले बोकेर लाने तथ्य नजिकका मान्छेहरू त तिनै हुन् नि, किनभने कसरी मृत्यु भयो के भयो भन्ने कुरा प्रहरीले प्रशासनले अनुसन्धान गर्छ, पोस्टमार्टमले पनि बताउँछ होइन।
हजुर। हजुर हजुर।
अब कर्तव्य ज्यानबाट मारिएका लक्षणहरू छन् भने स्वयं पहिलो बोकेर लाने मान्छे नै जवाबदेही हुन्छ, जान्दछ, अथवा जवाबदेही भन्दा पनि ऊ जान्दछ नजिकबाट, किनभने उसले कसरी त्यो कुरा नजिकबाट थाहा पायो या उनीहरू यहीँ सँगै थिए।
हजुर हजुर।
यस विषयमा चाहिँ अलिकति गहिरो अनुसन्धान नै गर्नुपर्छ र अनुसन्धान गरेर अपराधीको नजिकमा प्रहरी पुग्नुपर्छ भन्ने मलाई त्यो लाग्छ र प्रहरी त्यसरी पनि गइरहेको होला।
हजुर हजुर। त्यही त, अब तपाईँ दमक नगरपालिकाको एउटा मेयर पनि हुनुहुन्छ होइन, तपाईँले चाहिँ यो घटनालाई चाहिँ भनौँ अब प्रहरी प्रशासनलाई अथवा यो घटना चाहिँ सत्यता छानबिन हुनु पऱ्यो भनेर तपाईँहरूबाट चाहिँ के सहयोग हुन्छ अथवा के पहल गर्नुहुन्छ?
होइन, मैले अघि पनि भने नि, यो यस्तो खालको यो मात्रै होइन, अरू कुनै पनि आपराधिक खालका घटनाहरूलाई स्वतन्त्रपूर्वक छानबिन गर्नको निम्ति प्रहरी प्रशासन हाम्रो फुल्ली सपोर्ट हुन्छ।
हजुर।
त्यसका निम्ति हामी आवश्यक वातावरण सिर्जना गर्छौँ। कोही मान्छे निर्दोष नपरोस्, तर अपराधी कोही पनि नहुम्कियोस्।
हजुर। अनि अहिले यस्ता भनौँ न यो बलात्कारका घटनाहरू लगायत अन्य घटनाहरू चाहिँ आज अहिले भनौँ न यो समयमा धेरै घटिरहेको देखिन्छ होइन देशमा, नेपालमा चाहिँ।
हजुर,
यसलाई चाहिँ निर्मूल गर्नका लागि चाहिँ के अलिकति सजाय नै कम भएको हो कि कानुनी रूपमा हो, यस्ता कुराहरू नै आएका छन्। यो विषयमा चाहिँ मेयर साहब के भन्नुहुन्छ?
कानुन त कमजोर छैन, हेर्नुहोस्, कानुन कमजोर छैन, कानुन छ बलियो, तर मान्छेको यो आपराधिक मनोवृत्ति चाहिँ कसरी बढ्दै गरेको छ यो चाहिँ एउटा खोज गर्नुपर्ने, अनुसन्धान गर्नुपर्ने विषय हो के।
हजुर। हजुर हजुर।
मान्छेहरू के के कारणले मान्छेमा एउटा चाहिँ यो आपराधिक मनोवृत्ति बढ्छ, यो चाहिँ समाजका विश्लेषकहरू र विज्ञहरूले खोजेर यसको तथ्य चाहिँ सार्वजनिक रूपमा ल्याउनुपर्छ र यसो गरियो भने चाहिँ आफ्ना अभिभावकहरूलाई, आफ्ना सन्तानहरूलाई चाहिँ सुरक्षा गर्नको निम्ति सहयोग पुग्छ।
हजुर हजुर।
मेयर साहब भनौँ न, अब हजुरले चाहिँ सबैलाई चाहिँ के अनुरोध गर्नुहुन्छ? अब जस्तै यस्ता घटनाबाट बच्न चाहिँ आफ्ना प्यारेन्ट्सहरूलाई पनि होइन, उहाँको त घर इलाम रहेछ होइन, उहाँ चाहिँ यहाँ बसेर एक्लै बसेर पढ्नु हुँदो रहेछ।
हजुर,
अब फेरि परिवारहरू पनि आउनुहुन्न रहेछ क्या, उहाँ कस्तो छ, कस्तो पढाइ छ अथवा के चलिरहेको छ, के गर्दैछ छोरी भनेर त्यति साह्रो आउनु नै हुन्न रहेछ हामीले बुझेअनुसार। हो यो विषयमा चाहिँ तपाईँ चाहिँ आफ्नो सबै परिवारहरूलाई, फ्यामिलीहरूलाई चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ अलिकति कन्ट्रोल गर्नुपर्छ, रेखदेख गरिराख्नुपर्छ भन्ने विषयमा के भन्नुहुन्छ?
यस्तो सवालमा चाहिँ मैले जोसुकै व्यक्ति महानुभावहरू भए पनि के सल्लाह दिन्छु भने एक्लै छोरी चेलीहरू सुरक्षित हुन्नन् र छोरा मान्छेहरू जहिलेसुकै अपराधी मनोवृत्ति सोचेर दौडिरहेका हुन सक्छन्। त्यस्तो बेलामा चाहिँ नजिकका आफन्तहरू को छन् यसो त्यहाँ रेखदेख गर्नु है भन्दा पनि हुन्छ होइन।
हजुर हजुर हजुर
जस्तो अब जनप्रतिनिधि यहीँ हुन्छन् अथवा यहाँ टोल विकास यहीँ छ नजिकमा हुन्छ, टोल विकासलाई पनि ल है नानीहरू यहाँ छन्, यसो बेला बखतमा तपाईँहरूले के गर्छन् कसो गर्छन् भनेर भए त्यो हुन्थ्यो।
हजुर हजुर
र जुन भाइले भन्नुभयो यसरी अघि अब ढोका थुनेर बस्थे जहिले केटाहरू आउने गर्थे, उनका साथी पनि हुन सक्छन्।
हजुर हो।
अब हामीले त्यस्तो लाग्यो भने त अप्रत्यक्ष रूपले अनुसन्धान पनि गर्न लाउँथ्यौँ अथवा निगरानी गर्न लाउँथ्यौँ, को मान्छे कहाँ हुन्, ती साथी नै हुन् कि अरू मान्छे हुन् कि उनीहरू कुन मनसायबाट आएका हुन्छन्, कुराहरू खोज्न पनि सजिलो हुन्थ्यो।
हजुर
त्यसकारण यो अभिभावकहरूले आफ्ना छोरी चेली आफ्ना छोराहरू जहाँ बस्छन् त्यो उनीहरू सुरक्षित रहनु भन्नका लागि त्यहाँको नजिकको जनप्रतिनिधिहरू, टोल विकास र आफन्तहरू हुनुहुन्छ भने आफन्तहरूलाई स्वयं घरधनी त्यही घरमा बस्नुहुन्छ भने घरधनीलाई पनि यस्तो कुराहरू चाहिँ जानकारी गराउनुपर्छ।
हजुर हजुर। गर्ने यो विषयमा चाहिँ जानकारी हुनुपर्छ भन्नुहुन्छ मेयर साहब होइन। जस्तै मेयर साहब अब हजुरको त यो घर छेउमै छ, एकदम छिमेकी नै हो होइन। अब यहाँनिर यसो भनेअनुसार छिमेकीहरूले भनेअनुसार यहाँनिर चाहिँ अब राति राति पनि गीतहरू बजिराख्ने, केटाहरू आइराख्ने यताउति भन्ने क्रियाकलाप भइरहेको रहेछ। यस्ता कुराहरू चाहिँ तपाईँले के थाहा पाउनु भएको थियो?
अब मैले चाहिँ केही थाहा पाएको छैन है,
भएन अनैतिक कार्यहरू केही भएको थियो कि त्यतिखेर के बोल्न?
होइन त्यस्तो कुराहरू चाहिँ अब मलाई थाहा नभएको विषय बोल्न मिलेन होइन, मलाई थाहा छैन। तर अब अहिलेको समयमा अब यो सङ्गीतमा सबै मान्छेहरू चासो राख्छन् नै होइन, तर पनि अहिले कतिपय मान्छेहरू त कहाँ बाहिर हल्ला गरेन कानमा इयरफोन राखेर गीत सुन्नेहरू गर्छन्, जसले गर्दा बाहिर त्यति हल्ला पनि हुँदैन, थाहा पनि हुँदैन। मैले त्यो विषयमा चाहिँ सुनेको थिइनँ,
ए भनौँ आजसम्म तपाईँले चाहिँ त्यस्तो सुन्नु भएन यहाँनिर यस्तो क्रियाकलाप भएको?
मलाई कसैले भन्नु पनि भएको थिएन, सुनेको थिएन।
ए त्यही त, आज हामीले चाहिँ यहाँ यसो छिमेकीहरूको कुरा सुन्दाखेरि त्यस्ता कुरा गर्नुभयो। अनि अब मेयर साहबको घर यहीँ नजिकै हुँदाखेरि त लगभग थाहा हुनुपर्ने यस्ता कार्यहरू त मेयर साहबले कन्ट्रोल गर्नुपर्ने।
होइन, यसो हुँदो रहेछ। जनप्रतिनिधिलाई चाहिँ कसैले कम्प्लेन गर्दा मात्रै थाहा हुँदो रहेछ। मलाई एउटा होटलमा चाहिँ रातभरि सुत्न दिँदैन हल्ला गरेर भने मैले यथार्थ पछि गएर बुझ्दाखेरि त्यहाँ चाहिँ अब खाएर मान्छेहरू डिस्को नाच्दा रहेछन् अनि छिमेकीलाई डिस्टर्ब हो, उनीहरूले कम्प्लेन गरे यसरी होटल खोलेर खाएर डिस्टर्ब गर्छन् हामीलाई भने पछि त्यसलाई हामीले कन्ट्रोल गऱ्यौँ।
हजुर। जस्तै अब त्यो भनौँ न यो जो मृतक हुनुहुन्छ चेली होइन, उसको अहिले परिवारहरूलाई पनि एकदमै दुःखको अवस्था छ होइन। एउटा मेयर साहब मेयर भएको नाताले गर्दा हजुरले चाहिँ उहाँको परिवारहरूलाई के भन्न चाहनुहुन्छ, कसरी सान्त्वना दिन चाहनुहुन्छ?
अब म उहाँहरूसँग प्रत्यक्ष चिन्जान नभए पनि उहाँहरूलाई मैले के सल्लाह दिन्छु र उहाँहरूलाई के सहयोग गर्छु भने उहाँहरूको परिवारमा एउटा दुःखद घटना घटेको छ।
हजुर।
यो घटनाको यथार्थ छानबिनको निम्ति मैले स्थानीय प्रहरी प्रशासनलाई चाहिँ फुल्ली सहयोग गर्छु र मैले त्यो वातावरण सिर्जना गर्छु, उहाँहरूलाई त्यो आश्वासन।
ले पनि यो घटनाको सत्यता छानबिन गर्नको लागि चाहिँ तपाईँले चाहिँ प्रहरी प्रशासनमा
एकदम एकदम यो यसमा कोही मान्छेले यसलाई घटनालाई मोड्न चाहन्छ भने पनि त्यो कुरालाई चाहिँ हामी रोक्छौँ। यदि
तर यस्ता खालको घटना नै धेरै भएका छन्। अब घटनालाई लुकाउने छिपाउने होइन, पैसामै बिक्ने खालका पनि धेरै त्यस्ता समाचारहरू आएका छन्।
हुनसक्छ अपराधीहरूले आफ्नो पहुँचलाई चाहिँ गलत ढङ्गले प्रयोग गर्न सक्छन्,
हजुर हजुर, हो त्यस्ता घटनाहरूबाट चाहिँ तपाईँ जोगाउनुहुन्छ भनौँ न, त्यस्तो केही हुने छैन भने।
होइन त्यो घटनाबाट जोगाउने होइन, त्यस्ता घटना गर्ने मान्छेलाई चाहिँ कारवाहीमा चलाउने, घटनाका अपराधीहरूलाई चाहिँ यथार्थ अनुसन्धान गरेर कारवाही चलाउने।
तपाईँ त्यही त यही भिडियो मार्फत चाहिँ अहिले भनौँ न दमक इलाका प्रहरी प्रशासनबाट नै हेरिराख्नु भएको छ कसैले भने चाहिँ यहीँबाट चाहिँ के भन्न चाहनुहुन्छ उहाँहरू सबैलाई जो यो घटनामा?
उहाँहरूलाई मैले पटक पटक दोहोऱ्याएँ, म यो केसका निम्ति, यो अनुसन्धान गर्नको निम्ति म जनप्रतिनिधिको हैसियतले उहाँहरूलाई जे जे वातावरण सिर्जना गर्नुपर्छ, जे जे सहयोग गर्नुपर्छ मैले गर्छु।
अब हामी एकदमै अन्त्यमा छौँ मेयर साहब होइन, हजुरलाई केही कुराहरू भन्न मन छ यही घटना लिएर अथवा तपाईँको केही कुराहरू केही हामीले सोध्न भुलेका केही छौँ भने हजुरले भन्न सक्नुहुन्छ।
यो समाजमा घट्ने अत्याधिक अपराधका घटनाहरू चाहिँ लागु पदार्थहरूको सेवनको कारणबाट हुने गरेको छ।
हजुर
यसलाई नियन्त्रण गर्न निकै चुनौती पनि छ र अब सबैले सजग हुनुपर्ने के छ भने आफ्ना सन्तानहरू जानी नजानी यतातिर फस्छन् कि यसमा सबैजना सतर्क हुनुपर्छ।
हजुर।
फसिसकेपछि उनीहरूलाई त्योबाट निकाल्न धेरै गाह्रो हुन्छ।
गाह्रो हुन्छ। जे पनि लागु औषधमाबाट पनि यस्ता विकृति अथवा यस्ता घटनाहरू घटिरहेका छन् धेरै।
हुन सक्छ। हो,
यसबाट भनौँ न, यसबाट निर्मूल पार्ने अथवा यसलाई समाधान गर्न चाहिँ आफ्नै प्यारेन्ट्सले नै धेरै ध्यान दिने भन्नुहुन्छ अथवा के भन्नुहुन्छ?
एकदम पहिलो कुरो त आफ्नै परिवारले नै हो, किन नजिकबाट जान्ने त उनीहरू हुन् नि त।
हजुर हजुर। यो जस्तै झापा दमकमा चाहिँ अहिले यस्तो लागु औषधका के छन् घटनाहरू, कस्तो छन् मेयर साहब तपाईँले बुझेअनुसार?
होइन, लागु औषध सेवन गर्ने मान्छेहरूलाई चाहिँ हामीले कतिलाई चाहिँ बालबालिकाहरू त्यस्तो लागेको ठाउँमा उनीहरूलाई नगरपालिकाले नै पैसा तिरेर सुधार केन्द्रमा लगेर राखिदिएका पनि छन्।
हजुर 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 हजुर।
प्रदेश बाल के अरे मानव सेवा आश्रममा लगेर राखिदिएका पनि छन्। र यहीँ पनि कतिपय साथीहरूले चलाउनु भएको सुधार केन्द्रहरू चलाउनु भएको छ।
हजुर हजुर।
र हामीले प्रहरी प्रशासनलाई पनि निगरानी गर्ने कुरामा सहयोग गरिरहेका छौँ।
हस् त मेयर साहब, समय दिनुभयो तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद।
ल, धन्यवाद छ तपाईँलाई।